स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल स्टोरी क्लबमा। आज पनि हामीले सधैँको जसो केही डरलाग्दा भूतका कथाहरू लिएर आएका छौँ। आशा छ आजको कथा पनि यहाँहरूले मन पराइदिनु हुनेछ। र अब कथा सुरु गरौँ श्रोताको अन्दाजमा। यो कुरा त्यति बेलाको हो जब नेपालमा द्वन्द्वकाल थियो। त्यति बेला नेपालमा 62-63 सालमा एकदमै आन्दोलन मचिएको थियो। चारैतिर डर, त्रास र रुवाबासी। देशको एकदम हालत एकदम बिग्रिएको थियो। र त्यति बेला भने म पल्टनमा थिएँ र मेरो पल्टन भने इन्डिया र पाकिस्तानको बोर्डरमा थियो, जुन इन्डियाको एकदमै खतरनाक लडाइँ हुने ठाउँ कश्मीरमा थियो। र मेरो वहाँको कामहरू पनि एकदमै राम्रो थियो र मेरो पर्फर्मेन्स पनि वहाँ एकदमै मन पराइन्थ्यो। र नेपालमा 62-63 आन्दोलन सेलाइसकेपछि मैले बिदा पाएँ र बिदा पनि कस्तो राम्रो समयमा पाएँ, जुन हाम्रो नेपालीहरूको महान चाड दसैँ तिहार। झन् त्यति बेला त सहरमा भन्दा गाउँघर एकदम रमाइलो र गाउँघरमा दसैँ तिहार भनेपछि पहिले नै घर लिप्ने, आँगनका झारहरू फाल्ने, सबथोक गर्ने र रमाइलो रमाइलो ठाउँमा जाने, घुम्ने अनि धेरै बिदा, मिठो मिठो खाने र सबैभन्दा रमाइलो त गाउँमा खसी च्याङ्राहरू काट्दा हुन्थ्यो, जुन त्यो म पल्टनमा बसेर पनि सम्झिरहन्थेँ। र अब पनि सानोको झैँ रमाइलो गर्छु भन्ने आशा थियो त्यति बेला। र दसैँ बेलामा घर जान पाएको हुँदा म एकदमै खुसी थिएँ। र त्यति बेला भने हाम्रो गाउँमा मोटर गएको थिएन, त्यसैले आधी बाटोसम्म केही मोटरमा चढेर त्यसपछि उकालोतर्फ बढ्नु पर्ने थियो। र त्यसपछि अब त्यति बेला मलाई खासै पैसाको कमी पनि थिएन। मैले भने मजाले पैसा कमाएको थिएँ लाहुर बसेर। र मैले मेरो सामान दुईवटा भरियालाई बोकाएको थिएँ। सामान एकदमै धेरै थियो, त्यसैले मैले दुई दुईवटा भरिया नै बोकाइदिएँ। र म एकदमै सानको रूपमा म आफ्नो गाउँतर्फ लागेको थिएँ। टक्क लाहुरेमा लागेको जुत्ता, राउरेको प्यान्ट र चस्मा लगाएर हिँडेको थिएँ, किनकि त्यति बेला गाउँघरमा लाहुरे भनेपछि एकदमै चिज हुन्थ्यो र लाहुरे घर आउँदा पनि त्यहाँका बस्ती मिलेर धेरै रमाइलो गर्थे। र लाहुरे भनेको एकदमै इज्जतदार काम थियो र जुन अहिले पनि रहेको छ र सदाभर हुनेछ। र मेरो दुईवटा भरियालाई पनि मैले राम्रै पैसा दिएँ र त्यसपछि लमक लमक आफ्नो गाउँतर्फ लागेँ। र गाउँ पुग्दा साँझ परेको थियो र साँझमा म घर पुग्दा उहाँहरू एकदमै खुसी हुनुभयो, किनकि मैले घरमा कसलाई पनि आउँछु भनेको थिएन। म एक्कासी आएँ र उहाँहरू म एक्कासी आउँदा झनै खुसी हुनुभयो र उहाँहरूको आँखामा हल्का आँसु थियो, त्यो पनि खुसीको। यत्रो वर्षपछि नेपालको द्वन्द्व सकियो र द्वन्द्वपछि छोरो आयो भनेर। र सबैजना मलाई अँगालो मार्न लागे र मेरी आमा मलाई अँगालोमा राखेर एकछिन रोइरहिन् र मलाई भित्र लागे। र बुबा पनि भर्खरै बाख्रा चराएर आउनुभएको थियो र मलाई देखेर पनि खुसी हुनुभयो र मैले बुबा आमाको खुट्टा ढोगेँ। र एकछिनको भलाकुसारीपछि आमाले अब छोरो आएको छ, त्यही भएर मिठो खाना पकाउने निधो गर्नुभयो, किनकि म मासु भनेपछि सानैबाट एकदमै भुतुक्कै थिएँ। त्यसैले बुबाले घरको एउटा रातो भाले काट्नुभयो र आमाले एकदमै मिठो गरी बनाउनु भयो। र मेरो एउटा चञ्चले बहिनी पनि थिए र अहिले भने ठुली भइसकेकी थिए र ऊ पनि एकदमै खुसीले गदगद भएकी थिइन्, किनकि यत्रो समयपछि उसको लाहुरे दाइ आएको थियो त्यसैले। र यसपछि भोलिपल्टको रात भने हाम्रो चलन कस्तो छ भने यदि परबाट कोही लाहुर आउँछ भने उसको घर नाचगान गरेर रमाइलो गरेर पैसा झार्ने चलन छ। त्यसै गरी त्यही चलन अनुसार नै हामी चल्यौँ र धेरै नाचगान भयो, रमाइलो भयो र मैले अलि राम्रै पैसा दिएँ। र त्यसपछि सबैजना आफ्नो घर जानुभयो र म आफ्नो घरमा रमाइरहेँ। छुट्टी मेरो 2 महिनाको थियो।
र 2 महिना मजाले घुम्छु आफ्नो गाउँ ठाउँ। बाल्यपनको यादहरू आइरहेका थिए र त्यसपछि त्यो रात पनि आरामले सुतियो र भोलिपल्ट मेरो आफ्ना साथीहरूसँग भेटघाट भयो र साथीहरूले अब गाउँ लाहुर आइसकेको छ, त्यो पनि आफ्नो गाउँमा केही रमाइलो त भोजहरू त खुलाउँछ होला नि भनेर हाँस्दै मसँग प्रस्तावहरू गरिरहेका थिए र म सहमत पनि थिएँ। किन नहोस्, आफ्नो मनपर्ने र मिल्ने साथी जुन बच्चैदेखि सँगै हिँडेको, त्यसैले। र मैले इन्डियाबाट इन्डियन रम पनि लिएर आएको थिएँ, जुन त्यति बेला एकदमै चर्चित थियो। प्रायः लाहुर जानेहरूले सधैँ विदेशी रम लिएर आउँथे र एकदम राम्रो मानिन्थ्यो त्यति बेला। र साथीहरूसँग साँझपख गएर केही रमाइलो गरेर म घर फर्केँ र फेरि भोलिपल्ट मेरो त धेरै साथीहरू थिए र मलाई भोलिपल्ट त्यो कुरा ठ्याक्कै याद आयो, किनकि गाउँको रमझम र आफ्नो वरिपरिको साथीहरूले गर्दा म अरू साथीहरूलाई त भुलेकै थिएँ, किनकि उनीहरू भने पल्लो गाउँ वल्लो गाउँतर्फ थिए र म सानैबाट धेरै मिलनसार पनि अनि मेरो साथीहरू पनि धेरै। र त्यसपछि मैले अब तिनीहरूलाई भेट्न त्यो गाउँमा जाने निधो गरेँ र त्यही गाउँको एउटा साथी हाम्रो गाउँमा एउटा सानो काम परेर आएको थियो र मैले उसलाई भेट्न साथ ऊ खुसी भयो र हामी केही बेरको भलाकुसारीपछि हामी त्यो गाउँमा बसेर रमाइलो गर्ने निधो गऱ्यौँ। र त्यसपछि उसले भने कि उसको चाहिँ आज हतार छ, त्यही भएर ऊ आज नै फर्किनु पर्ने अरे र मेरो पनि अरू अरू इष्टमित्र वरिपरि छिमेकमा जानुपर्ने, त्यसैले मैले उसँग त्यो दिन उसको गाउँ म जान भ्याइनँ, त्यसैले म भोलि आउने निधो गरेँ। हुन त म पहिल्यै हिँडेको बाटो हो, याद त थियो, तर धेरै परिवर्तन पनि भइसकेका थिए ती बाटोहरू र त्यसैले म भोलि नै जाने निधो गरेँ। र त्यो चाहिँ अलि परै थियो जुन त्यो साथी आएको गाउँ र त्यतातिर पनि मेरो साथीहरू थुप्रै। र म दिउँसोतिर म एक्लै केही झोला बोकेर र मेरा केही सामान र विदेशी रम बोकेर अनि केही खर्चहरू बोकी म पल्लो गाउँतर्फ लागेँ। जाँदा जाँदा रात पर्यो झमक्कै र जुन पनि टहटह लागिरहेको थियो र मैले आफू सँगसँगै आउने बेलामा एउटा चकिलो टर्च लाइट पनि किनेर ल्याएको थिएँ, जुन मैले त्यहाँ जाने बेलामा त्यही टर्च लाइट बाली हिँडेको थिएँ। र मलाई खासै केही डर भने थिएन, किनकि म प्राय अन्धविश्वासमा विश्वास नगर्ने मान्छे र केही चराहरू अनि राति कराउने किराहरू मात्र कराइरहेका थिए। र त्यसैको सँगै आफ्नो पुराना यादहरू ताजा गर्दै म लमक लमक त्यतातर्फ लागिरहेको थिएँ। एकछिनपछि मलाई तिर्खा लाग्यो र छेउमै कुवा थियो र कुवाको पानी खाइवरी म एकछिन हिँड्न थालेँ र हिँडेपछि मलाई थाहा भयो कि मैले त बाटो नै भुलेछु र कुन बाटो हिँडेँ कुन बाटो हिँडेँ थाहै भएन। तर त्यहाँबाट झल्ल देखिराखिएको थियो पारी गाउँ। पारी गाउँमा अलिअलि केही उजेलोहरू आगो बालेका केही जस्तो देखिन्थ्यो र अब जसरी नै यता आएपछि जताबाट गए पनि आखिर त्यही डाँडामा त पुग्ने हो, जसै पुग्छु भन्ने आश थियो मलाई। र म आफ्नो पाइला छिटो छिटो सार्दै त्यो बाटो हुँदै गएँ र एकछिनपछि थकाइ मार्न म एउटा सानो ठिक्कको चिटिक्कको ढुङ्गा थियो र त्यहाँ बसेँ र बस्दाखेरि एकछिनपछि मलाई कतैबाट कोही रोएको हो कि जस्तो आवाज आयो र अनि फेरि सोचेँ, यति राति त्यही पनि यस्तो सुनसान जङ्गलमा को रोएको होला, कतै केही अप्ठ्यारो परेको त होइन भन्ने सोचेँ र फेरि त्यो आवाज हराउँछ र एकछिनपछि फेरि रोएको आवाज झन्झन चर्को आउँछ र म एक्कासी त्यो आवाजतर्फ बढ्छु कि को रहेछ भन्दाखेरि र त्यो आवाज आएको तर्फ जाँदाखेरि एउटा केटी उतापट्टि फर्केर रोइरहेकी थिइन् र उनको कपाल कालो थियो र भुइँतिर लथ्रिएको थियो। एकदम लामो कपाल पालेकी थिइन्। उनले सेतो सारी लगाएकी थिइन् र ऊ रोएको देखेर म गएँ र मलाई लाग्यो कि उनलाई पक्कै केही समस्या परेको हुनसक्छ, त्यसैले उनी यहाँ यसरी रोएकी छिन्। र मैले भने, सुन त हजुर, तिमीलाई के भयो र किन रोएकी भनेर मैले आवाज दिएँ। र ऊ बिस्तारै मतिर फर्किन् र ऊ मतिर फर्किँदा म त उसलाई हेरेको हेरै भएँ। उनी यति राम्री थिए कि तपाईँहरू सोच्न पनि सक्नुहुन्न। सायद उसलाई देखेपछि मान्छे ठुलो आँखा बनाएर नहेर्ने त कोही पनि नहोला। एकदमै राम्री, एकदमै राम्री। सायद त्यतिको राम्री केटी त मैले जिन्दगीमा कहिले पनि देखेको थिइनँ। र म उनलाई देखेर म भित्रै मनबाट खुसी पनि भइरहेको थिएँ, किनकि उनी यति राम्री थिइन्। र त्यसपछि मैले त्यो प्रश्न सोधेपछि उनले भनिन् कि उता पर, उता पर भनिन्। अनि मैले भने, के भयो, छिटो भन न, किन डराए कि डराउनु पर्दैन, उता पर के छ र भनेर सोधेँ। र उनले भन्छन्, उतापट्टि मेरो छोरो र मेरो बुढो एउटा ठुलो खोल्चोमा खसेका छन् र म उसलाई त्यहाँबाट झिक्नै सकेको छैन, सायद उनीहरू जिन्दा छन् कि छैनन् र म त्यहाँबाट झिक्न सकेको छैन, मलाई एकदम डर लागिरहेको छ, म के गरौँ भनेर भनिन्। सुन्दा मलाई हल्का नरमाइलो लाग्यो, किनकि सायद ऊ नानी विवाहित छैनन् जस्तो लागिरहेको थियो, तर विवाहित रहेछन्, हल्का केही छैन भने। र त्यसपछि उनको यस्तो हालत देखेर मलाई मद्दत नगरिकन त बस्नै मन लागेन। र त्यसपछि उनले मलाई डराउँदै त्यो ठाउँतर्फ लगिन् र उनी मभन्दा 3-4 पाइला अगाडि थिइन् र उनी सुस्तो सुस्तो हिँडेकी थिइन् र म पनि उसको पछि पछि हिँडिरहेको थिएँ। र एकछिनपछि उनी अलि छिटो हिँड्न थालिन् र म पनि छिटो छिटो हिँडेँ। र हिँडिसकेपछि उनी एउटा सानो ढिस्को भथिम जान्छन् र त्यहाँ ढिस्को भथिम सायद त्यहाँ कुनामा एउटा ठुलो खोल्चो होला भनी मैले सोचेको थिएँ, तर त्यो ढिस्कोको नजिक थिम जाँदा त केही पनि थिएन। त्यो ढिस्को करिब त्यस्तै एक तला घरको जतिको थियो, जहाँबाट खसे पनि खासै केही हुँदैन थियो। तर त्यो ढिस्को थिम म उभिएँ र मैले भने, खोइ त अनि यहाँ त केही पनि छैन त ढिस्को, सायद हामी गलत ठाउँमा आयो कि भन्नु त होइन होइन भनिन् र एक्कासी डरलाग्दो रूपमा आइन् र उसले आँखा ठुल्ठुलो पार्दै भनिन्, तैँले मेरो परिवारलाई मारिस्, अब म तँलाई मार्छु, अब तँलाई मार्छु भनेर मलाई त्यहाँबाट धकेलिदिन्छन् र म तल पल्टिन्छु र मलाई हल्का चोट लाउँछ र उनी एक्कासी मेरो अगाडि आउँछिन् र अब तँलाई मार्छु भनेर एक्कासी आफ्नो दुईटा हात म भथिम घाँटी निचाड्न आउँछिन्। म उनको हातबाट उम्किएर त्यहाँबाट भागेको थिएँ र उनले मलाई धेरै बेर लखेटेकी थिइन्। सायद यति बेसरी भागेँ कि त्यस्तो दौड त मैले मेरो पल्टनमा पनि गरेको थिइनँ होला। म धेरै पसिनै पसिना भएको थिएँ अनि एकदम डराएको थिएँ। प्राय यस्तो अन्धविश्वासमा विश्वास नगर्ने मान्छे एक्कासी सामान्य मान्छे रूप धारण गरी यस्तो डरलाग्दो भूतमा आएर मलाई यसरी तर्साएर मलाई मार्न खोज्दा त म एकदमै डराएँ र म केही चिच्याएको पनि थिएँ। त्यस्तो सुनसान वनमा मेरो आवाज त कसले सुनिदेला, कठै भएर म त। र मलाई धेरै बेर लखाटी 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 अनि एकछिन लखाट्दा लखाट्दा म थाकेँ र म उभिएँ। उभिँदा यसो लाग्यो कि मेरो पछाडि ऊ आयो कि छैन र फेरि एक्कासी ऊ मेरो अगाडि आई र फेरि मलाई घाँटी समाउन लागे र म फेरि चिच्याएर म छोडिदिएँ भनी भनी डराउँदै फेरि ऊबाट म उम्किन सफल भएँ। र फेरि दगुर्दा दगुर्दा मलाई एउटा सायद ढुङ्गा अथवा काठ के थियो मलाई याद भएन, मलाई ठेस लाएर भुइँमा लडेँ र भुइँमा लडेँ। र त्यसपछि जब मेरो आँखा खुल्यो तब म एकजना मान्छेको घरमा र वरिपरि मेरा साथी अथवा साथीहरू थिए अनि त्यहाँ मान्छेहरू धेरै थिए। र पछि थाहा भयो कि मलाई त्यो ठाउँबाट तिनीहरूले बिहान घाँस काट्न जाने बेलामा देखेर ल्याएका रहेछन् र त्यसपछि मलाई आफ्नो घर लगियो। तर मैले त्यो मलाई बेहोस भएर उठेको ठाउँमा जुन घरमा लैएको थियो त्यहाँ चाहिँ मैले मसँग घटेको घटना चाहिँ भनेको थिइनँ। यो घटना मैले घरमा गएर बुबा आमालाई भने र बुबा आमा एकदमै डराउनु भयो र त्यसपछि म एकदमै बिरामी भएँ। र त्यसपछि हाम्रो गाउँमा एकदमै एउटा चर्चित पण्डित बाजे हुनुहुन्थ्यो जुन धेरै झारफुक गर्नुहुन्थ्यो र त्यति बेला उहाँ आफ्नै घरमा हुनुहुन्थ्यो, कहीँ जानुभएको थिएन। त्यसैले यही मौका छोपी मेरो बुबाले उहाँलाई मेरो घरमा ल्याउनु भयो र झारफुक गरौँ। र झारफुक गर्दा थाहा भयो कि ऊ त एउटा किचकन्डी रहेछ जसको आत्मा 62-63 सालको आन्दोलनदेखि भौतारिरहेको छ र आफ्नो बदला लिनको लागि एकदम आत्तिएकी छिन्। किनभने म आर्मी र उनी आर्मी देखेपछि उनलाई आर्मी आफ्नै छोरा र आफ्नो पतिको हत्यारा सम्झिन्छन्, त्यसैले उनी आर्मीलाई मार्न खोज्छिन् र कहिलेकाहीँ त मान्छेलाई मारेको पनि थिए अरे। र मैले उल्टो बाटो गएको हुनाले मलाई त्यहाँ छलेको भन्ने कुरा गरियो, किनकि बाटो माथिल्लो बाटो थियो तर म तल्लो बाटो गएछु किनकि मलाई बाटो याद भएन त्यसैले। र उनको 62-63 को आन्दोलनमा उसको बुबा माओवादी रहेछन् र उनी एकदम मिलनसार परिवार रहेछन् र माओवादीको द्वन्द्वकालमा उसको घरमा आएर उसका बुबा लुकिरहेको बेलामा आर्मीले आएर मारिदिएका रहेछन् र यो खट्न नसकेर आफू पनि र आफ्नो बच्चासहित उनी झुन्डिएर मरेकी रहेछन् र साह्रै डरलाग्दो र विचित्र भएको रहेछ उसको जिन्दगी। त्यसरी उसको आत्मा अझै पनि मुक्तिको लागि भौतारिरहेको छ। र अनि यस्तो भइसकेपछि अब यस्तो घटना अरूलाई पनि नघटोस् भनी भोलि गाउँलेका केही ठुलाबडा मान्छे र झाँक्री बुवा त्यो ठाउँ थिम जानुभयो र एकछिनको खोजाइपछि थाहा भयो कि त्यहाँ एउटा हड्डी रहेछ जहाँ उसको बुढाको लास रहेछ। अनि उतापट्टिको भागमा भने उसको बुढीको लास रहेछ, किनकि बुढाको मृत्यु भएको ठाउँको जहाँ लास गाडिएको थियो त्यही थिम गएर उसको छोरा र आमाको पनि लास गाडिएको रहेछ। त्यसैले तिनीहरूको आत्मा अझै पनि त्यहीँ हुँदो रहेछ र यो आत्माको कथा एकदमै डरलाग्दो थियो। अनि यस्तो कसैले नभओस् भनेपछि त्यहाँ त्यो हड्डीलाई पूजा गरी झारफुक गरी जलाइयो र उसको त्यस आत्मालाई शान्ति दियो र त्यसपछि त्यस्तो घटना त्यो ठाउँमा अहिलेसम्म घटेको छैन भनिएको छ। तर मलाई त्यस्तो डरलाग्दो भूतबाट कसरी बचे भन्ने मलाई पछि बल्ल थाहा भयो। र मलाई पण्डित बुवाले भन्नुभएको थियो कि त्यहाँ थिम एउटा नाग देवता रहेछन् जहाँ मान्छेहरू पुज्थे, किनकि मलाई उसले लखटेर धेरै पर ल्याएकी थिइन् जहाँ मान्छेहरू आवत जावत गर्थे र त्यही ठाउँ थिम म पल्टिएर ढलेको हुनाले मेरो ज्यान बचेको रहेछ। धन्य होस् ती नाग देवताको जुनले मेरो ज्यान बचायो र यस्तो यस्तो खुसियाली जिन्दगी मलाई जिउन दिए। र त्यो घटना म आज पनि बिर्सिन सक्दिनँ। सायद यो घटना कतिले विश्वास पनि गर्दैनन्। मेरो अहिलेका कोही केटाकेटी अथवा कोही साथीलाई भन्छन्, कोही भने मजाकमा उडाइदिन्छन् र कोही भने विश्वास गर्छन्। तर मलाई मात्र थाहा थियो कि त्यो कति डरलाग्दो भएको थियो। आफ्नै आँखा अगाडि भूत र भूतले मेरो ज्यानको पछाडि भागेकी थिइन्, जुन एकदमै डरलाग्दो थियो। हस् त, आजलाई यति। यदि हजुरहरूले हाम्रो पछिल्ला पुराना भिडियोहरू हेर्नुभएको छैन भने त्यो भिडियो अहिले नै हजुरहरू हेर्न सक्नुहुन्छ, जसको लिङ्क हामीले तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ। त्यहाँबाट नछुटाइकन हेर्न सक्नुहुन्छ। र आशा छ यो भिडियो हजुरहरूलाई मन परेको छ र यदि केही सुझाव सल्लाह दिन मन भए हामीलाई दिन सक्नुहुन्छ। र यदि हजुरहरूलाई पनि यस्तै भूतको घटना केही थाहा छ र हजुरको जीवनमा केही घटेको छ अथवा हजुरका हजुरआमाहरूले हजुरलाई केही भन्नुभएको छ र हजुरहरू हामी मार्फत पठाउन चाहनुहुन्छ भने त्यसको लागि हामीले हाम्रो फेसबुक पेजको लिङ्क हाम्रो डिस्क्रिप्सन बक्स र कमेन्ट बक्समा राखिदिएका छौँ र साथसाथै हामीले हाम्रो जिमेल एकाउन्ट पनि राखिदिएका छौँ, त्यस मार्फतबाट पनि हामीलाई लेखेर पठाउन सक्नुहुन्छ।
र हजुरहरूलाई अझै धेरैभन्दा धेरै यस्ता कथाहरू डरलाग्दा कथा अझै तपाईँले विश्वास गर्नै नसक्ने र सुनेपछि विश्वास लाग्ने खालका कथाहरू सुन्न मन भएमा हाम्रो तल रहेको स्टोरी क्लब च्यानलको सब्सक्राइब बटन उठाई छेउमा रहेको बेल आइकन प्रेस गर्न सक्नुहुन्छ। हस् त, जय नेपाल।